आज चाहिँ हामी पार्लर जान लागेको साथीहरू, गाडी नपाएर। गाडी खै आज के भयो, गाडी नै चलिरहेको छैन। आज चाहिँ हामी चाहिँ एकदमै अप्ठ्यारोमा पऱ्यौँ, त्यही भएर फुल टिपेर बसेको साथीहरू। यता चाहिँ चना केराउ आलुको सब्जी रेडी भइसकेको छ साथीहरू। अब चाहिँ यसलाई म चाहिँ थोरै पानी हालेर अनि 2-4 सिटी लगाउँछु, अनि यस्तो यामी हुन्छ साथीहरू। Hello everyone, good morning, good afternoon, good evening everyone and welcome back again Nanu Thami official YouTube च्यानलमा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। साथीहरू, के छ हजुरहरूको खबर, कहाँबाट हेर्दै हुनुहुन्छ? म पनि एकदमै ठिक छु। अनि आज चाहिँ मैले फेरि पनि नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ हाम्रो नेपालको असारे 15 दही चिउरा खाने दिन। ह्याप्पी असारे 15 अल अफ you पनि। मलाई चाहिँ चाडपर्वहरू चाहिँ मनाउन चाहिँ मन लाग्छ, तर त्यति धेरै टु मच तामझाम चाहिँ गर्न मन लाग्दैन। हजुरले हेर्न सक्नुहुन्छ सिम्पल। यहाँ चाहिँ दही छ, चिउरा छ, अनि फेरि केरा छ साथीहरू है। यस्तो सिम्पल खान मन लाग्छ साथीहरू, मलाई चाहिँ तामझाम गर्न मन लाग्दैन। सो यता चाहिँ तरकारी बनाउन लागेको छु, आलु चना केराउ, अनि यता कुकर बसालिसकेँ साथीहरू। फेरि खानासाना बनाएर पार्लर पनि जानु छ साथीहरू। आजभोलि चाहिँ म एकदमै व्यस्त व्यस्त छु। पार्लर पनि जानु छ, पार्लरबाट आएर जिम जानु छ साथीहरू। So thank you so much watching for video साथीहरू। आजको नियमित दैनिक भ्लग मैले हजुरहरूलाई देखाउने नै छु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। यो चाहिँ दही साथीहरू, चिउरा चाहिँ फुल्छ कि साथीहरू, त्यस्तो धेरै चाहिँ राखेको छैन मैले। दहीमा चाहिँ म चाहिँ बिना उस के भन्छ चिनीको खान सक्दैन, थोरै मैले चिनी पनि मिक्स गरेको छु। अनि थोरै चिउरा साथीहरू। Happy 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 असारे 15 अल अफ you. साँच्चीकै गाउँको याद आएको छ साथीहरू। कति रोपाइँमा व्यस्त भइन्थ्यो, कति असारको काम गर्न व्यस्त भइन्थ्यो गाउँघरमा। अहिले पनि अझै पनि भ्याइ नभ्याइ छ होला होइन साथीहरू, भ्याइ नभ्याइ छ। हामीलाई भने एकहोरो काम छ यता, खाना खानको फुर्सद हुँदैन नि त गाउँघरमा त। आजभोलि त असारे 15 असारमा रोप्ने गोड्ने होइन, छर्ने भएन भने फेरि मङ्सिरमा स्याहार्न पाइँदैन भन्नुहुन्थ्यो कि हाम्रो मम्मीहरूले। ल साथीहरू, ह्याप्पी असारे 15 अगेन है त। हजुरहरूले पनि खानु होला है। मलाई चाहिँ त्यति धेरै मन पनि पर्दैन, तामझाम गर्न मन पर्दैन। फेस्टिभलहरू मनपर्छ तर तामझाम गर्न मन पर्दैन। ल ट्राई गरेँ है त। कति हो कि साथीहरू, आरु पनि जातिविधि फलेको। My god, oh my god, oh my god, कति फलेको हो। ल ल आउनु है, फ्रीमा पाइन्छ। हेलो साथीहरू, सबैजनालाई welcome आरु बारीबाट। फाइनल्ली आज चाहिँ हामी आरु टिप्नलाई आएका छौँ। यो चाहिँ एकदमै फ्रीको आरु हो। जो जो चाहिँ यहाँ बारीमा आउनुहुन्छ उहाँहरूले चाहिँ फ्री पाउनुहुन्छ। मार्केटमा किन्नलाई चाहिँ महँगै छ साथीहरू है। फाइनल्ली आरु आरु। हाम्रो दिदी साह्रै मेहनती हुनुहुन्छ गाइस। ल यहाँनिर धनियाँ उमारिसक्नुभयो, यस्तो राम्रो धनियाँ होइन। घरबाट पानी ओसारी ओसारी गरेपछि के हुन्न र साथीहरू, यस्तो राम्रो छ। यहाँ साग पनि कलकलाउँदो छ। आमा त्यत्तिकै मेहनती। अनि यहाँनिर सिमी, यो सिमीलाई के भन्छ आमा नेपालमा?
हिउँदे सिमी।
हिउँदे सिमी। यो बाह्रै मास हुन्छ होइन?
यहाँ भन्दो रहेछ हाम्रै नेपालमा पनि।
हजुर, यहाँ अर्को सिमी नि छ, फर्सी छ, यस्तो राम्रो राम्रो छ। यहाँनिर अर्को जुकुने फर्सी पनि छ गाइज। यता जुकुने फर्सी पनि छ, जुकुने फर्सी, सिमी। अनि यहाँ एउटा यो टुसो छ नि साथीहरू, यो चाहिँ पिँडालु है। यस्तो छ, पानी ओसारेर यस्तो प्रगति भइराखेको छ गाइज हाम्रो घरतिर। ए हाम्रो चाहिँ यो चाहिँ स्टकको पानी है साथीहरू।
यस्तो टन्टलापुर घाम लागेको छ साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ। आमामा, यति गर्मी छ होइन, पानी बोकेर लिएर आउनु त्यत्तिकै गाह्रो छ, तलबाट लिएर आउनुपर्छ। पानी नभएर होला यताको छिमेकीहरूको पनि तरकारी चाहिँ सुकिरहेको छ साथीहरू है। यस्तै छ। ए गरिराख्नु भएको छ प्रगति दिदी र आमाले। आमा अब नेपाल जाने बेला भइसक्यो, हामीलाई छोडेर, नेपाल छोडेर आमा जान लाग्नु भइसक्यो। साग सब्जी भने लगाइदिइराख्नु भएको छ। साथीहरू, म चाहिँ रेडी भएर आइसकेँ होइन, आधी बाटो आइसकेँ। अनि दिदी पनि जानुहुन्छ, मैले दिदीलाई पनि वेट गरिरहेको छु। दिदी चाहिँ अहिलेसम्म निस्किनु भएको छैन, के गरेर बस्नुहुन्छ के गरेर बस्नुहुन्छ थाहा छैन कि। अब म दिदीलाई बोलाउँछु है त। गरेर बस्नुभयो त नि बिहानभरि? के गरेर बस्नुभयो बिहानभरि?
म त बिहान उठेँ, पानी पिएँ, अनि एकछिन एक्सर्साइज गरेँ, नुहाइधुवाइ गरेँ।
खाना खानुभयो त? छैन होला, आएर खाने। अनि त्यति गर्दाखेरि नि ढिला भयो।
अनि मैले के गरेँ? ए, मोबाइल हेरेर बसेँ।
ओहो हो हो हो, यस्ता त छन्। आज हामी पार्लर जान लागेको साथीहरू, गाडी नआएर फसिराखेको छौँ यहाँनिर। अब कम्बईमा जान लागेको, कम्बई पनि आएको छैन, त्यही भएर यस्तो राम्रो फुल टिपेर बसेको साथीहरू, यस्तो खतरा फुल छ। हामी चाहिँ प्रकृति प्रेमी पनि हो है साथीहरू। यस्तो रमाइलो छ। आज गाडी आएन भने हामी जाँदैनौँ होला सायद। यो फुल चाहिँ मैले ऊ पर टिपेको साथीहरू, यस्तो राम्रो छ।